के तपाईले आफ्नो घर वा पसलको नाम र फोटो तपाईले गुगल म्याप स्ट्रिटमा राख्न चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ? नमस्कार, म जवान पोदार र स्वागत छ तपाईलाई ज्ञान टेक्निकल च्यानलमा। आजको यस भिडियोमा म तपाईलाई सिकाउने छु गुगल म्याप स्ट्रिटमा आफ्नो फोटो वा घरको फोटो वा पसलको फोटो कसरी अपलोड गर्ने, त्यो पनि 2-3 मिनटमा। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् ताकि कुनै गल्ती नहोस्। म तपाईलाई स्टेप बाई स्टेप सिकाउने छु। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा। मोबाइलको स्क्रिनमा आइसकेपछि अब यहाँबाट तपाईलाई गुगल म्याप ओपन गर्नुपर्ने हुन्छ। गुगल म्याप म चाहिँ ओपन गर्दैछु। गुगल म्याप ओपन गरिसकेपछि यहाँ तपाईलाई अब लोकेसन अन गर्नुपर्ने हुन्छ। म चाहिँ लोकेसन अन गर्दैछु। लोकेसन अन गर्नुभयो भने अब यहाँ तपाईलाई क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ र यसमा क्लिक गर्नुभयो भने यहाँ तपाईले सेन्टरमा आउनुहुन्छ र अहिले तपाई कहाँ हुनुहुन्छ त्यहाँको लोकेसन यो चाहिँ एक्ज्याक्ट देखाउँछ। र यसमा यो बुन्दामा चाहिँ क्लिक गर्नुपर्ने, प्रेस गर्नुपर्ने हुन्छ, प्रेस गरेर राख्नुपर्ने हुन्छ। म चाहिँ प्रेस गरेर राखेँ, प्रेस गरेर राख्नुपर्ने हुन्छ। यसरी राख्नुभयो भने अब यहाँ माथि गर्नुपर्ने हुन्छ। यसरी माथि गर्नुभयो भने अब यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ, यहाँ तपाईले अब हेर्न सक्नुहुन्छ एड अ मिसिङ प्लेस भन्ने, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भने यहाँ अब तपाईले हेर्न सक्नुहुन्छ प्लेस डिटेल भन्ने र यसमा तपाईलाई नाम राख्नुपर्ने हुन्छ। तपाईले आफ्नो घरको यदि लोकेसन यहाँ राख्न चाहनुहुन्छ, आफ्नो घरको नाम यहाँ राख्न सक्नुहुन्छ। म चाहिँ राख्दैछु, यहाँबाट हेर्न सक्नुहुन्छ तपाईले पोदार निवास र क्याटेगोरी तपाईलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ होम यहाँ टाइप गरेँ। टाइप गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईले हेर्न सक्नुहुन्छ होम केयर। म चाहिँ यो नै राखिदिन्छु होम हेल्प भन्ने र यहाँबाट म चाहिँ प्रेस यो चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी एडिटमा क्लिक गर्नुभयो भने यहाँ तपाईले अब हेर्न सक्नुहुन्छ र यो लोकेसन चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ। यसरी राखिदिनु भयो भने र अब केही पनि गर्नु पर्दैन। यहाँबाट तपाईले यसरी फोन नम्बर पनि राख्न सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ यो कति घन्टा ओपन रहन्छ त्यो पनि राख्न सक्नुहुन्छ तपाईले। र यसमा कन्ट्याक्ट नम्बर पनि तपाईले राख्न सक्नुहुन्छ यदि तपाईले पसलको नाम राख्नुभयो भने। र यहाँ थर्डमा तपाईले हेर्न सक्नुहुन्छ वेबसाइट भन्ने, यदि तपाईको वेबसाइट छ भने तपाईले वेबसाइट पनि राख्न सक्नुहुन्छ। र यहाँ तपाईले अब हेर्न सक्नुहुन्छ एड फोटो भन्ने, यहाँबाट तपाईले आफ्नो पसलको वा घरको तपाईले फोटो पनि हाल्न सक्नुहुन्छ। म चाहिँ अहिले फोटो एड गर्दिनँ, यहाँबाट तपाईले एड पनि गर्न सक्नुहुन्छ। र अब सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ सबमिटमा क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ सबमिटमा क्लिक गरिदिएँ, यहाँ सेन्डिङ भइरहेछ। र यहाँ तपाईले हेर्न सक्नुहुन्छ यसरी इन्टरफेस खुल्यो, यसरी तपाईले गर्न सक्नुहुन्छ। र यहाँ see post on your public profile भन्ने यसमा क्लिक गर्नुभयो भने यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। यति सजिलैसँग तपाईले बनाउन सक्नुहुन्छ। र यो 24 घन्टामा आफै यो एड हुन्छ। एड भइसकेपछि यहाँ तपाईले अब हेर्न सक्नुहुन्छ, यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ यो चाहिँ 24 घन्टामा यो चाहिँ अपडेट हुन्छ। र यहाँ तपाईको एक्ज्याक्ट लोकेसन, यहाँ तपाईको नाम पनि आउँछ, यहाँ तपाईको घरको नाम वा पसलको नाम पनि आउँछ। यसरी तपाईले एड गर्न सक्नुहुन्छ। गुगल म्यापमा अब कुनै लोकेसन सर्च गर्दा तपाईले यसरी लाइभ जस्तो तपाईले फोटो यहाँ हेर्न सक्नुहुन्छ, त्यो पनि 360 डिग्रीमा। र यो जानकारी उपयोगी लाग्यो भने लाइक सेयर गर्न नबिर्सिनुहोस् र गुगल म्याप स्ट्रिट प्रयोग गर्दा केही समस्या आइरहेको छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, म भिडियो अवश्य बनाउने छु। र यस्तै टेक टिप्सका लागि ज्ञान टु जीवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video.